हेलो एभ्रिवान, आज पनि म आफ्नो बिजनेस पेजबाट चाहिँ लाइभ आएर छु। करिब अहिले चाहिँ मेरो ड्युटी सकेर चाहिँ म लाइभ आएको छु अहिले है। अनि अहिले चाहिँ मेरो माल्दिभ्स टाइम चाहिँ हजुरको 3 बजेर 5 मिनट भयो बिहानको है। अनि अब चाहिँ मेरो छोटो अब एउटा परिचय दिनु पर्यो है सबैजनालाई। अब कतिपयहरूले मलाई चिन्नुहुन्छ, कतिपयले अब चिन्नुहुन्न होइन, सधैँ हेर्नेहरूले उहाँहरूले चिन्नुहुन्छ मलाई। अनि आज जो जो पनि अब नयाँ हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि अब मैले अब मेरो आफ्नो अब परिचय दिँदै अब गर्दैछु। नमस्ते, म दिनेश कटवाल। अहिले म माल्दिभ्सबाट, मेरो ओरिजिनल घर चाहिँ म काठमाडौँ नेपाल है। अनि यसरी म अहिले यो साइड हसल बिजनेस चाहिँ अब गरिरहेको छु होइन, आफ्नो यो फुल टाइम जब गरेर चाहिँ। अनि यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो बिजनेस गर्दाखेरि चाहिँ हामीले चाहिँ एकै टाइममा गर्नु पर्छ भनेर पनि होइन होइन। जस्तो समय हुन्छ नि, आफ्नो आफ्नो टाइम निकाल्नु पऱ्यो नि होइन, रात या दिन। अनि मैले जस्तो कि अहिले फुल टाइम जब गरेर पनि मैले अहिले साइड हसल बिजनेस गरिरहेको छु। अन्त भर्खरै ड्युटी सकेर चाहिँ म आएको है। अनि आजको चाहिँ के छ भन्दाखेरि हजुरलाई मेरो यो टपिक चाहिँ लाइभको मेरो आफ्नो बिजनेस पेजबाट चाहिँ why online digital business भन्नाले चाहिँ यो अनलाइन डिजिटल बिजनेस चाहिँ के को लागि किन है भन्दाखेरि चाहिँ यो हामीले चाहिँ अब हेर्नुहोस् न अहिले होइन, सबै अनलाइन अनलाइन नै अब गरिरहेको हुन्छ, चलाइरहेको हुन्छ हामीले होइन। अनलाइन बिना त अहिले कुनै पनि कामहरू केही पनि अब चल्दैन अनलाइन अनलाइन भनेर चाहिँ, किनभने एउटा यो डिजिटल इरा अनि एउटा डिजिटलको टाइम पनि भनिन्छ अहिले हामीले होइन। अनि त्यो भएर चाहिँ यो बिजनेसमा चाहिँ कस्तो भने हामीले चाहिँ गर्नु खोज्दाखेरि चाहिँ हामीले एकदमै राम्रो छ है यो बिजनेस चाहिँ, किनभने हाम्रो यो बिजनेस अब कतिले त्यो सबैजना हामी होइन, अब एउटा मान्छे एउटा मानिसको रूपमा आइसकेपछि हामीले त एउटा राम्रै नै गर्ने भनेर अब सोचिरहेको हुन्छ नि होइन, आफ्नो भविष्यको लागि राम्रो। कसैले पनि यो बिजनेसमा आएर चाहिँ हामीले चाहिँ नराम्रो त सोच्ने कुरै अब कसैले गर्दैन नि होइन। जे पनि होस् राम्रै गर्छु अनि अगाडि बढ्छु अझ राम्रो गरेर होइन, हो त्यसरी यस। अनि त्यसको लागि चाहिँ अनि यो बिजनेसमा पस्नु लागि चाहिँ कस्तो भने हामीलाई चाहिँ एउटा पोजिटिभ माइन्डसेट चाहिन्छ होइन। अब पोजिटिभ माइन्डसेट भन्नाले चाहिँ जो पस्छ नि यो बिजनेसमा, जो पसिसक्छ, जो पसेर गरेछ नि त्यो मान्छेहरू सबैजना यो यसमा चाहिँ पोजिटिभ माइन्डसेटवाला नै हुन्छ मान्छेहरू होइन। अनि इक्जाम्पल म पनि त अहिले फुल टाइम जब गरेर हेर्नुहोस्, आफ्नो समय निकालेर अहिले साइड हसल बिजनेसै गरिरहेको छु अहिले। कति यो एउटा यो बिजनेस कस्तो छ भने एउटा ब्युटिफुल एउटा बिजनेस हो क्या, यसलाई के भन्छ भने ब्युटी अफ बिजनेस भन्छ क्या। यो एमेजिङ प्लेटफर्म हो, एउटा लाइफ चेन्जिङ एउटा प्लेटफर्म हो। अनि आफ्नो आफ्नो भविष्य लिएर चाहिँ अब सोचेको हुन्छ होइन, हामी चाहिँ आफ्नो बाबु नानीहरूको लागि चाहिँ अब राम्रो गर्ने, राम्रो गर्छु, राम्रो खुवाउने, राम्रो लाउने होइन, सबै कुरो राम्रो अब भनौँ न हो, यस राइट हो। त्यही सोचेर चाहिँ सबैजनाले अब गर्नुभएको छ, यहाँ आएर पसिसक्नु भएको छ, किनभने उहाँहरूको आफ्नो पोजिटिभ माइन्डसेट लिएर चाहिँ गर्नुभएको छ के। अनि यो बिजनेस कस्तो भने हामीले चाहिँ अब भनौँ न कुनै भारी कुनै सामान राख्नुपर्ने होइन क्या आफ्नो घरमा के। यो कति राम्रो छ यो बिजनेस हो, यसलाई पनि भन्छ हामीले ब्युटी अफ बिजनेस भन्छ होइन। अनि कुनै प्रोडक्ट पनि बेच्ने होइन, हेर्नुहोस् एउटा स्मार्टफोनको भरमा, ल्यापटपको भरमा अनि एउटा इन्टरनेट भएपछि हजुरले जहीँबाट गर्नु मिल्ने के, कति सजिलो हेर्नुहोस् त यो बिजनेस। अनि यसलाई चाहिँ गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ यसमा यो कामलाई चाहिँ एकदमै कस्तो हुन्छ गर्नुपर्छ भन्दाखेरि चाहिँ डेली सोअप गरिराख्नुपर्छ क्या हामीले, एउटा कन्सिस्टेन्सी हुनुपर्छ यो बिजनेसमा आउनु लागि चाहिँ हामीले। त्यही भएर हजुरले सोचेको कुरा एकदम अवश्य हुन्छ। जो पसिसकेको छ नि अहिले यहाँ बिजनेसमा अहिले गरिराख्नु भएको छ नि हाम्रो दाजु बहिनी दाईहरू, चाहे स्वदेशमा चाहे विदेशमा होइन हुनुहुन्छ नि, सबैको अहिले यो बिजनेसमा आएपछि सबैको धेरैको जनालाई जुन जुन अहिले अगाडि भयो अब गरिराख्नु भएको छ, अहिले या नयाँ भर्खरै पनि आएर जोइन भइराख्नु भएको छ, उहाँहरूले पनि एकदमै राम्रो गर्नुभएको छ। यो बिजनेसमा हेर्नुहोस् सुन्नुहोस्, यो बिजनेस भनेको कस्तो भने अहिले हाम्रो एउटा वर्ल्ड वाइड होइन, एउटा ग्लोबल हो के। ग्लोबल कस्तो भने हामी संसारभरिको मान्छेहरू आएर यहाँ यो बिजनेसमा पसिराख्नुपर्छ क्या। हजुरको चाहे भनौँ न अब IT professional छ होइन यसमा, अनि डक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ, अनि चार्टर एकाउन्टेन्ट हुनुहुन्छ। हेर्नुहोस् त, उहाँहरूले यति आएर यो बिजनेसमा त्यति हो त। एउटा ब्युटी अफ बिजनेस केलाई भनिन्छ भने हेर्नुहोस्, उहाँहरूले यो आफ्नो फुल टाइम जब सकेर पनि, एउटा क्विट गरेर पनि के आफ्नै घरबाट आफ्नो कम्फर्ट जोनमा बसेर यसरी काम गर्नुपर्छ। खालि हामीले 2बाट 3 घन्टा मात्रै समय दिनुपर्ने। हेर्नुहोस् त, कति राम्रो होला यो एउटा यो प्लेटफर्म। हेर्नुहोस्, जहाँबाट गर्नु मिल्ने। यो अफिस भनेको एक ठाउँै न हुनुपर्छ भन्ने होइन, जतै लगे हुन्छ यो अफिस हाम्रो। यो बिजनेस भनेको यस्तो हो, हेर्नुहोस्। अनि यसमा चाहिँ एउटा हजुरले अवश्य जो जो जोइन गरिसक्नुभएको छ उहाँको फ्युचर एकदम राम्रो छ क्या, उहाँ भविष्य छ क्या, एकदम राम्रो छ क्या। त्यही हो, मैले चाहिँ यो बिजनेसमा आएर पसिसकेपछि अनि एउटा कन्सिस्टेन्सी दिनुपर्छ, लगत्तै हुन्छ। तर आउने बित्तिकै मिड नाइटमा अब मैले आज पसेँ, भोलि पसेँ, एक महिना 2 महिना या त भनौँ न एक हप्ताभित्रै हुन्छ भन्ने पनि छैन। तर हामीले चाहिँ यो काम चाहिँ यो बिजनेसमा चाहिँ हामीले निरन्तर काम गरिराख्नुपर्छ। यसको फाइदा छ है। के फाइदा छ भने हजुरलाई यो बिजनेसमा गर्दा हेर्नुहोस्, एउटा हामीले मोबाइलको भरमा एउटा होइन, मोबाइलको भरमा हामीले एउटा अनलाइन भनौँ न, अनलाइन भनेपछि जे पनि अहिले हामीले अनलाइनबाट अब जे पनि अहिले किन्छौँ हामीले होइन, चाहे कपडा हो, चाहे फिल्ममा जाने त्यो पनि अनलाइनमा गर्छु होइन। हामीले चाहे अब नेपालमा भनौँ अब एउटा पठाउ गर्दा पनि हामीले अनलाइन हो, के भने एउटा मोबाइलबाट गर्ने हो नि त। अब इन्टरनेट छ त सबैसँग छ अहिले, कोसँग छैन होला अहिले इन्टरनेट? यो डिजिटलको जमाना अहिले होइन, सबैसँग छ यो स्मार्टफोन। अनि यो बिजनेस भन्दाखेरि हामीले एउटा कस्तो भने यो जस्तै पोकेटमा राख्छौँ नि मोबाइल, त्यसलाई पनि हामी चाहिँ भनिन्छ मिनी होइन, मिनी बिजनेस भन्छ क्या। पोकेटमा मोबाइल भयो, मिनी बिजनेस हो पोकेटबाट। किन यति गाह्रो छैन नि त अहिले त, यो स्मार्टको जमाना छ नि त। हामीले एकदमै दुःख गर्ने गर्छु र भन्ने यो बिजनेसमा छैन। हामीले वर्क स्मार्टर, एकदम हल्का तालले राम्रोसँग काम गर्नुपर्छ होइन, अवश्य छ। अनि हामीले एकदम गाह्रो एकदम साह्रो काम गर्ने पनि होइन यो बिजनेसमा आएर। हेर्नुहोस्, यो बिजनेसमा के के छ हजुरलाई फाइदा भन्दाखेरि हामीलाई चाहिँ एउटा समय दिएको छ यो बिजनेसले, हेर्नुहोस् होइन, एउटा टाइम दिएको छ भन्नाले त्यो समय भयो। अनि एउटा फ्रिडम दिएको छ, एउटा हजुरको एउटा फाइनेन्सियल पनि दिएछ। टाइम भनेको समय, जस्तो कि समय कति महत्त्वपूर्ण छ अहिले। हामीले अरूको मोबाइल, आफ्नै मोबाइलबाट अरूको भनौँ न सोसियल मिडियाबाट गर्ने, यो हामी एउटा इन्टरनेटबाट गर्ने हो। यो बिजनेस चाहिँ हामीले दिनोदिन स्क्रोल गरेर 3 घन्टा 4 घन्टा 5-6 घन्टा पनि हेरिरहेको छौँ हामीले, हेर्नुहोस् त। तर त्यो समय हामीले 3 घन्टा 2बाट 3 घन्टा मात्रै दिनुहोस्, हजुरलाई कति छ यसमा आम्दानी, कति फाइदा छ हजुरलाई। समय पनि खेरो गइन एउटा होइन त्यो। अनि फ्रिडम भनेको कस्तो भने हजुरलाई त्यही हो, 2बाट 3 घन्टा गरेपछि जहाँबाट गर्ने आफ्नो बाबु नानीलाई होइन जहाँ जहाँ पनि लग्नु घुमाउनु लाउनु पर्ने समय मिल्ने त्यस्तो हो। अनि आफ्नो बिजनेस गरेर आफ्नो घरमै बसेर पनि आफ्नोले केही काम गर्नुभएको छैन, आफ्नै घरमै बसेर बाबु बच्चा नानीहरूलाई पनि स्कुल पठाइ पठाइ हामीले काम गर्नु सक्नुहुन्छ 2बाट 3 घन्टा होइन। अनि अब फुर्सदको टाइम त फ्रीको टाइम हामीले अब रिल्याक्स हो नि, इन्जोय गर्ने टाइममा चाहिँ, किनभने हामीले फुल टाइम जब गर्नुभएको छैन भने त्यस्तो हो। तर कतिपयले चाहिँ अब यो जब चाहिँ अब गरिराख्नु भएको छ र पनि अहिले होइन साइड हसलमा पनि गरिराख्नुहुन्छ, त्यस्तो छ। यसमा आएर चाहिँ तपाईँले यो जागिरै छोड्नुपर्ने छ भन्ने होइन क्या। यो बिजनेस आएर गर्नुहोस्, बुझ्नुहोस्। हजुरले जो जसले पनि अहिले फुल टाइम जब गरेर पनि गरिराख्नुपर्छ नि, यो समय खेर नफाल्नुहोस्। यो अनि आएर चाहिँ एउटा साइड हसल बिजनेस पनि गर्दा हुन्छ क्या। हामीले 2बाट 3 घन्टा मात्रै गऱ्यौँ भने हुन्छ यो बिजनेस, यस्तो छ। अनि अर्को कुरो फाइनेन्सियल भने पैसा, पैसा भने यो बिजनेसमा आएर कोही कमी छैन क्या हामीलाई। ढुक्क तालले हेर्नुहोस्, यो एकदमै कमाइ छ। अहिले हामी यो बिजनेसमा पसेको बिजनेस पार्टनर हो, हामी चाहिँ ग्लोबल पार्ट अफ the वर्ल्डबाट चाहिँ भनौँ यो संसारबाट विश्वबाट सबै हामी चाहिँ 2,70,000 क्रस भइसक्यो क्या यो व्यापारमा, यो बिजनेसमा हामीले। हेर्नुहोस् त कस्तो होला, यसलाई पनि भन्छ हामीले ब्युटी अफ बिजनेस है। अनि त्यो हो त, त्यो मात्रै होइन, बिजनेसमा हजुरलाई के छ, अब जिरो लेभल पनि आउनु सकिन्छ कि यो बिजनेसमा आउनु पस्नुलाई कोही सर्टिफिकेट चाहिँदैन, यो बिजनेसमा पस्ने कोही एक्सपिरियन्स चाहिँदैन होइन। जस्तो एउटा जिरो लेभलबाट पसेको हुन्छ, जस्तो म पनि एउटा जिरो लेभलबाट आएको। हेर्नुहोस्, म अब सुरुमा आउँदा म एउटा भनौँ न सोसियल मिडिया चलाउने, म फेसबुकमा पनि चलाउँथेँ, तर मलाई धेरै लाज लाग्थ्यो कि पहिला, कस्तो भने अब नबोल्नु आउने, इभन म एउटा आफ्नो चाडबाडमा फोटो हाल्नु पनि मलाई यति लाज लाग्थ्यो कि एउटा फोटो अपलोड गर्नु पनि है, सरम लाग्थ्यो मलाई, लाज लाग्थ्यो। अनि आजको दिनमा हेर्नुहोस्, मैले एक वर्ष भइसक्यो त कति कुराहरू सिकाएँ मलाई, यो बिजनेसले सिकायो क्या मलाई चाहिँ यहाँसम्म पसेको चाहिँ। त्यही भएर चाहिँ यहाँ कुनै पनि एक्सपिरियन्स चाहिँदैन। हेर्नुहोस्, हजुरहरूको लागि पनि एकदम राम्रो छ यो होइन, अवसर छ। पसिसकेपछि निरन्तर हुन्छ एक दिन, हजुरको लागि राम्रो छ यो फ्युचर, आउनुहोस्। अनि अहिले फेरि म के भन्दै चाहन्छु भन्दाखेरि अहिले जो जसले मेरो लाइभ होइन, मेरो बिजनेस पेजबाट हेरिदिनु भएको छ उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। अनि पछि पनि अब रिप्ले लाइभ हेरिदिनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ एकजना दाई हाम्रो नवरस पौडेल दाई, उहाँ चाहिँ न्युयोर्कबाट युएसएबाट हेरिदिनुहुन्छ। उहाँ चाहिँ हाम्रो एउटा बिजनेस पार्टनरको एउटा कोच पनि हुनुहुन्छ। उहाँ दाईलाई पनि धेरै धेरै धन्यवाद, मेरो लाइभमा आइदिनु भयो, हेरिदिनु भयो होइन। अनि यस्तो छ, अनि हामीलाई यो बिजनेसमा त्यति मात्रै हो त, हामीलाई यसमा सिकाउँछ, पढाउनु सिकाउँछ भन्नाले एउटा टु एजुकेट पिपल भन्नाले सिकाउँछ हामीलाई कसरी यो गर्ने, कसरी रन गर्ने होइन। अनि एउटा इन्टरटेन गर्नुपर्छ यसमा, त्यो पनि सिकाउँछ हामीले, इन्टरटेन कसरी गर्ने त्यो पनि मैले भने नि, म त मलाई थाहा छैन, इन्टरटेन भनेको त नाच्ने गीत गाउने भन्नुहुन्छ होला, तर अब कस्तो हुन्छ होइन त्यसमा, त्यो पनि जानिन्छ यहाँ आएर हामीलाई, भनौँ न खुल्ला रूपमा आएर सिकिन्छ होइन। अनि यसरी यसरी बोल्नु पाइन्छ हामीले। अनि अर्को कुरा भनेको हजुरलाई चाहिँ यो इन्सपायर गर्नु पनि सिकाउँछ क्या, इन्सपायर यो बिजनेसमा हेर्नुहोस् त कति कुराहरू छ, फाइदा छ यो बिजनेसमा आएर। अब त्यति मात्रै होइन, हेर्नुहोस् है, यो बिजनेसमा नि हामी जस्तो नसोचेको कुराहरू पनि पुग्छ हजुरलाई कुनै दिनमा। हेर्नुहोस् यो बिजनेसले, किनभने यो बिजनेसमा चाहिँ हजुरहरू सपना चाहिँ देख्नुभएको छ छैन होइन, तर यो बिजनेसमा आएपछि हजुरले एउटा विदेश पनि हजुरले यो बिजनेसमा आएपछि हजुरले विदेशमा पनि हजुरले जानु पाउनु सक्नुहुन्छ पछि, किनभने यो बिजनेसले हजुरलाई बोलाउँछ। हेर्नुहोस्, अवश्य बोलाउँछ, किनभने यो बिजनेसमा हाम्रो सेलिब्रेसन हुन्छ के, सेलिब्रेसन भन्दा चाहिँ यो वर्षको मनाउँछ नि हामी त्यसरी हो, एउटा कन्भेन्सन हुन्छ। हेर्नुहोस्, यो बिजनेसले त्यहाँसम्म हजुरलाई पुऱ्याउँछ। त्यो भनेको हामीले सोचेको पनि थाहा हुँदैन क्या यसमा यो जो जो पसेको छैन नि, पस्नु भएको छैन नि, उहाँहरूलाई थाहा छैन होइन। जो पसिसकेको छ यो बिजनेसलाई 100% यो बिजनेसले हजुरलाई त्यो नसोचेको कुराहरू पनि हजुरलाई अगाडि एकदम लान्छ क्या, हजुरलाई विदेश पनि घुमाउँछ यो बिजनेस यति छ है। त्यो यसलाई पनि के भनिन्छ भने हजुरले ब्युटी अफ बिजनेस। हेर्नुहोस् कस्तो राम्रो प्लेटफर्म हो, एउटा लाइफ चेन्जिङ प्लेटफर्म हो क्या होइन। हो यसरी चाहिँ हामीले गर्छौँ। अनि अर्को कुरा हेर्नुहोस् के फाइदा छ भने हजुरलाई यो बिजनेसमा अब पैसा कुरा गरौँ होइन, इन्कम कुरा हेर्नुहोस् त, अब हजुरको कतिजनाहरूको धेरैहरूको अब ऋण होला होइन, लोन होला, घरको लोन होला, अब तिर्नुपर्ने होइन यति गर्ने। अनि तर यो बिजनेसमा चाहिँ हजुरले अवश्य आएर पसिसक्नु भयो भने, जोइन गरिसक्नु भयो भने, यदि हजुरले म छु, म हो, यो चाहिँ गर्छु, सक्छु, अब पस्नु मात्रै पऱ्यो क्या यो बिजनेसमा। यो पसिसकेपछि किन हुँदैन, हुन्छ, 100% हुन्छ। यो आएर हजुरको त्यो लोनको, अब गाडीको होला, घरको होला, यो पैसा तिर्नु होइन, यो सबै यो बिजनेसले हजुरलाई दिन्छ। हेर्नुहोस् यो निकाल यति फाइदा छ नि यो बिजनेस भनेको, एउटा ब्युटी अफ बिजनेस पनि भनिन्छ है। हो यसरी चाहिँ यसरी फाइदा छ हामीलाई चाहिँ हेर्नुहोस्। अनि अब हजुरले अब कतिजनाले अब पछि हेरिदिनुहुन्छ होइन, हेर्छ हजुरलाई इन्ट्रेस्टेड भए पनि मैले मेरो त्यो पेजमा अगाडि होइन मेरो वेबसाइट अब राखिदिएको छु मैले त्यहाँ है, मेरो नामको वेबसाइट राखेको छु। त्यहाँ गएर चाहिँ हजुरले चाहिँ हजुरको इमेल र नाम चाहिँ करेक्ट राख्नुहोस् के त्यहाँ, अनि गएर चाहिँ सबमिट गर्नुहोस्। हेर्नुहोस् है, त्यहाँ के छ भने मेरो वेबसाइटको नाम चाहिँ www.dineshkatwal.मा चाहिँ गएर हजुरले त्यो नाम र इमेल चाहिँ रेजिस्टर गर्नु सक्नुहुन्छ। अनि त्यसपछि एउटा भिडियो आउँछ, त्यो भिडियो हेरेर चाहिँ हजुरले यो भनेको चाहिँ एउटा कम्प्लिमेन्ट्री हो, सक्नुहुन्छ हेर्नुहोस्। अनि अर्को कुरा के छ भने हजुरले यदि सक्नु भएन भने मेरो कमेन्ट सेक्सनमा चाहिँ हजुरले पठाउनुहोस्, नाम र इमेल करेक्ट पठाउनुहोस्, म हजुरलाई सहयोग गर्छु होइन। अनि त्यहाँ हजुरको इमेलमा चाहिँ हजुरको त्यहाँ लिङ्क आउँछ, त्यो भिडियोको लिङ्कमा चाहिँ हजुर त्यो इमेलको लिङ्कमा चाहिँ भिडियो हेर्नुहोस्, त्यहाँनिर त्यो थाहा पाइन्छ। अनि अर्को कुरा के भन्छु भने आज चाहिँ अब बुधबार है, बुधबार भन्दा चाहिँ अब यो नेपालमा चाहिँ नेपालीको टाइममा चाहिँ अहिले बिहानको 5:45मा, हेर्नुहोस् है, बिहान अहिले 5:45मा कतिपय अब सुत्नु भएको छैन होला होइन, कतिले पनि इन्ट्रेस्टेड गर्नुभएको छ भने यदि त्यो मेरो वेबसाइटमा रेजिस्टर गर्नुभयो भने हजुरले यो पनि एउटा फ्री कम्प्लिमेन्टरी हो, वेबिनार हेर्नु पाउनुहुन्छ आज हजुरले। हेर्नुहोस् है, कति राम्रो छ यो एउटा यो ब्युटी अफ बिजनेस भन्नुपर्छ यो बिजनेसमा हो। यसरी चाहिँ अब हजुरहरूले हेर्नु सक्नुहुन्छ, हेर्नु इच्छा गर्नुहोस्, इन्ट्रेस्ट गर्नुहोस्। तपाईँलाई अब आउनुपर्छ भन्ने पनि छैन, हजुरलाई जबरजस्ती पनि छैन, तर हजुरको नानी बाबु बच्चाहरूको भविष्य अब जोड्नुहुन्छ भने, राम्रो गर्नुहुन्छ भने, आफूलाई पनि राम्रो गर्नुहुन्छ भने अवश्य यो हजुरको लागि यो भिडियो है एकदम महत्त्वपूर्ण छ भिडियो। अनि त्यो भएर चाहिँ हामी अगाडि आएको। अनि यो बिजनेसमा कस्तो छ भने हाम्रो एउटा कम्युनिटी हेर्नुहोस् कति राम्रो छ, एक अर्कामा सपोर्ट गर्छौँ हामी। जस्तो नजाने कुराहरू एकअर्कामा सेयर गरेर चाहिँ हामीले चाहिँ सिकाइन्छ, एउटा ज्ञान भनौँ न, मैले जानेको कुरा मैले अरूलाई सिकाउने होइन, अरूले नजाने कुरा, अनि त्यसरी एक अर्कामा चाहिँ हामी चाहिँ सिक्छौँ। अनि एउटा कस्तो भने यो बिजनेसमा चाहिँ हामीसँग कोच पनि हुन्छ है, यो लाइफ टाइम कोच। हजुरले के कुराहरू नजाने कुराहरू होइन उहाँलाई चाहिँ टेक्स्ट गर्नु सक्नुहुन्छ। त्यही गरेपछि उहाँले चाहिँ आफ्नो टाइम निकालेर सट्टै हजुरलाई पनि त्यो कल गरेर पनि हजुरलाई कोचले हजुरलाई राम्रोसँग सिकाउनुहुन्छ कि यो गर्ने, यो त्यो गर्ने भनेर होइन। त्यस्तो छ, एउटा यो लाइफ टाइम कोच पाउनुहुन्छ हजुरले सबैले होइन। त्यसरी अनि मेन्टर पनि हुन्छ। जस्तो म चाहिँ कोच त छुइनँ अहिले, म एउटा मेन्टर मात्रै हो है। यदि हजुरले चाहिँ एकदमै भविष्य अब राम्रो छ, राम्रो गर्नु सक्नुहुन्छ, म गर्छु भन्यो भने यो हजुरको लागि हो यो भिडियो है, एकदमै राम्रो छ। अनि एकदमै धेरै धेरै अब धन्यवाद जो जसले मेरो लाइभ आज हेरिदिनु भएको छ होइन उहाँहरूलाई। अनि भरे पनि जो जसले मेरो रिप्ले लाइभ हेरिदिनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि आजलाई म चाहिँ यति नै भन्दै अब बिदा चाहन्छु है। अनि भरे म चाहिँ यो हेरिसकेपछि, यो लाइभ मेरो सकेपछि म जो जसले हेर्नुभएको छ होइन, अनि उहाँहरूको पनि म अहिले रिप्लाई गर्छु। अनि त्यसपछि कुन कुन देशबाट अब हेर्नुभएको छ हजुरहरूले त्यो देशको नाम पनि के अरे लेखिदिनु होला मेरो कमेन्ट सेक्सनमा होइन। भरे रिप्ले लाइभ हेर्दा पनि यो देशबाट हो भनेर है, किनभने मैले जान्नु पाउँदा धेरै राम्रो हुन्छ है। ल त आजलाई मैले चाहिँ यति भन्दै बिदा चाहन्छु है। फेरि म भोलि आउँछु। Bye bye, thank you so much for watching my live है त।